समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम समय सन्दर्भमा हामी विशेष गरेर 21 मार्च अर्थात् अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। खास गरेर 1959मा जुन दक्षिण अफ्रिकामा रङ्गभेद विरुद्ध भएको प्रदर्शनमा, गोरा विरुद्ध भएको प्रदर्शनमा जुन खालको दमन भयो, दमनमा झन्डै 70 जनाले आफ्नो ज्यान गुमायो भने धेरै 500 भन्दा बढीले आफ्नो घाइते भएका थिए र त्यो सन्दर्भमा आजको दिन त्यो खालको विभेद विरुद्ध लड्दाखेरि भएको शहादती र त्यसलाई लिएर अहिले विश्वभर नै रङ्गभेद विरुद्ध अर्थात् अन्तर्राष्ट्रिय जातीय उन्मूलन दिवसको रूपमा आजको दिनलाई मनाउने गरिन्छ। यो दिवस किन मनाउने र खास गरेर नेपालमा विभेद अहिले जातीय रूपमा भइरहेको विभेदको रूप कस्तो छ भन्ने विषयमा आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। मैले छलफलका निम्ति राष्ट्रिय दलित आयोगका सदस्य सचिव सीताराम घले परियारलाई मैले निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर हुन्छ, यो दिवस मनाइरहेका छौँ, यो दिवस हामीले किन मनाउने भनेर मैले अलिकति पृष्ठभूमि भने, योभन्दा बाहेक केही छन् त्यस्ता जोड्नुपर्ने?
जस्तो योभन्दा बाहेक भन्दा पनि हामी चाहिँ जुन दक्षिण अफ्रिकामा त्यो 1959मा एउटा चाहिँ काला र गोरा जातिका बिचमा चाहिँ एउटा सङ्घर्ष चलिराखेको थियो। त्यो बेलामा चाहिँ काला जातिहरूलाई धेरै दमन गरिएको थियो र गोरा जातिको सरकारको विरुद्ध त्यहाँ सङ्घर्ष भइराखेको थियो। काला जातिहरूले हामीले चाहिँ यस्तो चाहिँ जातीय विभेद मतलब यो रङ्गभेदी चाहिँ यो विभेद नहोस्, हामी मानव मानव सबै एकै हौँ भन्ने किसिमको जुन आन्दोलन चलिरहेको थियो र तत्कालीन सरकारले चाहिँ त्यो आन्दोलनलाई चाहिँ दबायो, त्यो अङ्ग्रेज सरकारले दबायो। दबाइसकेपछि अनि त्यहाँ चाहिँ त्यो लगभग 69 जनाले चाहिँ त्यहाँ आफ्नो जीवन चाहिँ आहुति दिनु पर्यो, त्यहाँ शहादत प्राप्त गरे र लगभग 500 जनाभन्दा बढी व्यक्तिहरू चाहिँ घाइते भए। अनि त्यसपछि त्यो सङ्घर्षलाई चाहिँ त्यो आन्दोलनलाई चाहिँ विश्वका धेरै चाहिँ देशहरू, त्यसमा हाम्रो देशले पनि समर्थन गर्यो कि त्यो आन्दोलन चाहिँ मानवाधिकार विरुद्धको चाहिँ मतलब चाहिँ त्यो दमन गरिएको थियो। त्यसकारण चाहिँ हामी नेपालले पनि त्यसलाई समर्थन गरेको थियो र विश्वको त्यो ध्यान चाहिँ आकर्षण भएर 1966 सालमा संयुक्त राष्ट्रसङ्घले पनि चाहिँ त्यहाँ चाहिँ जातीय विभेद उन्मूलन दिवस भनेर चाहिँ एउटा चाहिँ घोषणा जारी गर्यो र त्यो महासन्धि भयो र त्यसलाई चाहिँ 1971मा नेपालले पनि अनुमोदन गर्यो। त्यसपछि नेपाल पक्ष भएको छ र हामीले त्यही विषयमा चाहिँ त्यही मार्च 21लाई लिएर आज 51औं मार्च 21 मनाउँदैछौँ, है, जातीय विभेद उन्मूलन दिवस मनाउँदैछौँ र यही सन्दर्भमा हाम्रा विविध कार्यक्रमहरू भइरहेका छन्।
जस्तो अहिले हामी यो 21औं शताब्दीमा छौँ, खास गरेर सूचना प्रविधि होइन सारा हिसाबले हामी विश्व एकै ठाउँमा छौँ, एउटा गाउँ जस्तो भइरहेको परिस्थिति छ। यो बेलामा पनि हामी जातीय रूपमा विभेद भइरहेको छ भनेर भनिरहनु पर्दाखेरि कता कता लज्जाबोध पनि हुन्छ है। तर हामी यो दिवस मनाइरहेका छौँ, खास गरेर नेपालमा वास्तवमा जातीय हिसाबले हुने विभेद यद्यपि कायम छ कि के छ भन्नुहोस् त?
होइन, नेपालमा त एकदम जातीय विभेद चाहिँ छ है। यसलाई चाहिँ अब न्यूनीकरण गर्नको लागि चाहिँ हामीले चाहिँ धेरै धेरै पहल पनि गरेका छौँ, सरकारले पनि गरेका छ। संयुक्त राष्ट्रसङ्घको विभिन्न चाहिँ सभाहरू हुन्छन्, त्यहाँ नेपालले प्रतिनिधित्व गरिराखेको हुन्छ। नेपालले जुन यो मानवाधिकार सम्बन्धीको महासन्धिमा हस्ताक्षर गरी आइसकेपछि यो डरबान एउटा चाहिँ दक्षिण अफ्रिकामै चाहिँ एउटा चाहिँ 2001मा चाहिँ एउटा चाहिँ सम्मेलन भयो, विश्वव्यापी सम्मेलन भयो। त्यहाँ पनि जातीय विभेद अन्त्य गर्नको लागि विभिन्न चाहिँ सम्झौताहरू भएका छन्, विभिन्न हस्ताक्षरहरू भएका छन् र अहिले चाहिँ त्यो सम्बन्धी नै फेरि चाहिँ यो सर्ड भन्ने एउटा चाहिँ ऊ छ, त्यहाँ चाहिँ त्यो रिपोर्ट पनि अहिले नेपालले चाहिँ पठाइराखेको छैन। हामी त्यो सर्डको रिपोर्ट पनि पठाउनुपर्छ, नेपाल पनि जातीय विभेद के भइरहेको छ, कस्तो भइरहेको छ भन्ने विषयमा त्यो पठाउनुपर्छ भनिराखेका छौँ। र अस्ति भर्खर यो 2015को चाहिँ नोभेम्बरमा चाहिँ 2देखि 6सम्म यो 2देखि 6सम्म चाहिँ यो मानवाधिकार सम्बन्धी UPR report हुन्छ, विश्वव्यापी आवधिक समीक्षा भएको थियो। त्यहाँ राष्ट्रिय दलित आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय महिला आयोगको चाहिँ प्रतिनिधित्व भएको थियो। सरकारको प्रतिनिधित्व गरेर परराष्ट्र मन्त्री कमल थापा जानुभएको थियो, उप प्रधानमन्त्री। र त्यहाँ पनि त्यो यो नेपालमा चाहिँ जाति विभेद छ भनेर जर्मनी लगायतका धेरै देशहरूले चाहिँ उठाएका थिए र सरकारको तर्फबाट चाहिँ तत्कालीन मतलब अहिलेकै चाहिँ परराष्ट्र मन्त्रीले चाहिँ उहाँले चाहिँ मतलब तत्कालीन मन्त्री कमल थापाज्यूले चाहिँ हामी नयाँ संविधान आइसकेको छ र त्यहाँ चाहिँ राष्ट्रिय दलित आयोगलाई संवैधानिक आयोग बनाइएको छ। जातीय विभेदका घटनाहरू चाहिँ अब हामी कडाइका साथ चाहिँ त्यसलाई चाहिँ दण्डनीय बनाउँछौँ भन्नुभएको थियो। र अहिले पनि हामी चाहिँ जातीय भेदभाव तथा छुवाछुत कसुरा सजाय 2068 लाई टेकेर हामीले चाहिँ यो जातीय भेदभाव गर्नेहरूलाई चाहिँ त्यो अनुसार त्यो ऐन चाहिँ सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को अनुसूची 1 अन्तर्गत पर्छ र यो चाहिँ जातीय भेदभावको मुद्दाहरू चाहिँ सरकारवादी मुद्दा हुन् र यसलाई मेलमिलाप गराएर चाहिँ जस्तो प्रहरीले कतिपय ठाउँमा चाहिँ मेलमिलाप गराएर पठाइदिया हुन्छ, यसलाई मेलमिलाप गराउने चाहिँ अवस्था होइन। तर चाहिँ जातीय भेदभावको चाहिँ जति पनि घटनाहरू छन् त्यसमा चाहिँ सुरुमा चाहिँ प्रहरीले एफआइआरले नै चाहिँ गाह्रो मान्ने, अप्ठ्यारो मान्ने र सुरुमै उसले प्रमाण खोज्ने।
अहिले त त्यसो छैन होला, होइन?
अहिले पनि त्यस्तै छ। सुरुमै प्रमाण खोजिदिने, प्रमाण जुटाउने भने त सरकारी वकिल कार्यालयबाट हो, प्रहरीले होइन। प्रहरीले त त्यो घटनाको चाहिँ त्यो चाहिँ निवेदन मात्र लिइदिने र अनुसन्धानको एउटा पार्ट हो, मुचुल्का उठाउनेहरू के के छ होइन, त्यो उसले गर्छ।
अनुसन्धान गर्ने कुरा
तर चाहिँ उसले चाहिँ प्रमाण खोज्ने उसले होइन, प्रमाण त सरकारी वकिलले खोज्छ। यसै
जस्तो यो अहिले पनि यो सन्दर्भमा पनि होइन, खास गरेर जाति विभेद भइराख्ने कुराहरू छन् नि नेपालमा, के कारण यस्तो कुरो भइरहेको छ?
हजुर
जो भन्न सामाजिक कारण होला होइन, आर्थिक कारण होला होइन, अब इभन राजनीतिक कारण पनि होला होइन, तर विशेष गरेर चाहिँ यसमा धार्मिक कारणहरू पनि जोडिन सक्ला होइन।
हजुर।
तपाईँहरूको विश्लेषणमा चाहिँ खास के कारण हो?
यो हाम्रो विश्लेषणमा के छ भनेदेखि यो धार्मिक कारण पनि छ अलिअलि, अलिकति हामी चाहिँ हामी कल्चरल रूपमा चाहिँ हाम्रो हाम्रो जुन संस्कृति छन्, गलत संस्कृति हामीले फाल्नुपर्ने, त्यो संस्कृति अझै पनि फाल्न सकेका छैनौँ होइन। त्यसकारण पनि यहाँ जाति विभेद भइरहेका छन्। अनि त्यसपछि के छ भनेदेखि हामी पुरानै मानसिकताबाट चलिरहेका छौँ र हामी जातीय विभेद गर्ने यो गैर दलित मात्रै होइनन् भन्ने हामीलाई लाग्छ र त्यहाँ दलितभित्र पनि आन्तरिक रूपमा पनि विभेद छ हेर्नुहोस्। त्यस कारण हामी प्रत्येक मान्छे मान्छे चाहिँ एउटै हौँ भन्ने खालको हाम्रो पाठ्यपुस्तकमा सुधार गर्नु पर्यो, हाम्रा सोचाइहरूमा सुधार गर्नु पर्यो, हाम्रा काम कारबाहीहरूमा सुधार गर्नु पर्यो, हाम्रा कानुनहरूमा सुधार गर्नु पर्यो होइन। अनि त्यो जुन जातीय विभेद तथा छुवाछुत, जाति भेदभाव तथा छुवाछुत कसुर सजाय ऐनमा चाहिँ एउटा चाहिँ त्यो विभेद गर्दाखेरि थोरै चाहिँ मात्रको चाहिँ सजाय छ, दण्ड सजाय छ, यसलाई अलिकति बढी गराइदिने नि र दुई चारजना चाहिँ त्यहाँ चाहिँ त्यो कारबाही गरेर चाहिँ देखाउने भनेदेखि अरूलाई पनि ल है यस्तो कारबाही हुँदो रहेछ भन्ने कुरो चाहिँ हुन्थ्यो। र एउटा कुरो त ऐन आएको विषयमा कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ त्यो मोनिटरिङ गरेका हुन्छौँ होइन। जिल्लाहरू चाहिँ त्यहाँ चाहिँ हामी चाहिँ त्यो मोनिटरिङ गर्दाखेरि सिडिओले नै चाहिँ यो ऐनको विषयमा मलाई थाहा नै छैन भन्ने कुरो गर्नुहुन्छ कतिपय सिडिओहरूले। अनि कतिपय चाहिँ सरकारी वकिलले नै चाहिँ जस्तो म गोर्खामा गएको थिएँ मलाई नै अनभिज्ञता छ भनेर भन्नुभएको थियो होइन। त्यस कारण यो ऐन चाहिँ प्रत्येक वडा वडामा गाविस नगरपालिकाको प्रत्येक वडा वडा हजुर हजुर कमजोर भयो त्यो।
त्यो अवेरनेसको पार्ट चाहिँ एकदमै कम भयो देखियो होइन। खास गरेर यो जस्तो तपाईँ हाम्रो सामान्य बुझाइ चाहिँ के रह्यो भन्दाखेरि जातीय विभेद भन्ने बित्तिकै चाहिँ दलित र गैर दलित बिचमा मात्रै हुने भन्ने खालको बुझियो होइन।
हो हजुर
तर मैले बुझाइ गलत गरेँ कि सही हो त्यो थाहा छैन है। तर विशेष गरेर हेर्दाखेरि फेरि दलित दलित बिचको विभेद पनि फेरि साँच्चै नै होइन, जस्तो दमैले छोएको कामीले नखाने, कामीले छोएको दमैले नखाने, सार्कीले नखाने, यी होइन लगायतको दलित बिचमा पनि विभेद देख्छौँ क्या हामीले होइन।
हजुर हजुर। त्यो अहिले चाहिँ के छ, यो पछिल्लो समयमा चाहिँ अन्तर्दलितभित्रको चाहिँ त्यति चाहिँ द्वन्द्व देखिया छैन, यो विभेद होइन अहिले कम भएको छ, किनभने तिनीहरू सबैको आफ्नो एउटै पीडा हो भन्ने चाहिँ भइसकेको छ।
ए अहिले कम भयो।
र
त्यसको प्रभाव मैले जोड्दै थिएँ, त्यसको प्रभाव चाहिँ खास गरेर यो दलित माथि गैर दलितले गर्ने विभेदको त्यो प्रभाव पनि त्यहाँभित्र पनि अन्तर्फुलित भएको हुनसक्छ है, त्यही नै होला कि के हो?
हजुर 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 हो त्यही हो हजुर त्यही हो। जस्तो चाहिँ उनीहरू चाहिँ माथिल्लो जुन गैर दलितबाट चाहिँ जुन पीडित हुन्छन् नि, आखिर पीडा त एउटै हो। दमाई समुदायकोले भए पनि, सार्की समुदायको भए पनि, विश्वकर्मा समुदायकोले भए पनि त्यो पीडा भोग्ने त एउटै हो। आखिर त्यो पीडा एउटै छ भनेदेखि हामी चाहिँ किन फरक भएर हिँड्ने? हामी यसलाई पहिलो कुरो चाहिँ आन्तरिक रूपमा चाहिँ त्यो विभेद हटाउँ भन्ने हिसाबले चाहिँ अहिले जति पनि दलित नागरिक समाजहरू सङ्घ संस्थाहरू छन् ती सबै आफ्नै यही उसमा चाहिँ केन्द्रित भएर लागिरहेका छन्। र हाम्रो एउटा पीडा त्यो राज्य समक्ष चाहिँ यसलाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्ने भन्ने विषयमा त अहिले दलितहरू सबै सङ्गठित भएर लागिरहेका छन्।
जस्तो मान्छेहरूलाई अलिकति यो दलितहरूलाई वास्तवमा म दलित हुँ भन्दाखेरि आत्मगौरव नभएको कारणले पनि कतिपय समस्या भएको जस्तो लाग्छ।
त्यो
मेरै ठाउँको कुरा गरौँ, मेरै एउटा गाउँमा दमाई पोखरी भन्ने ठाउँ थियो। एकाएक अहिले त्यो ठाउँ विकास नहुन्जेल त्यो दमाई पोखरी नै रह्यो। त्यो ठाउँमा त्यो पोखरीमा बाटोको जक्सन पुगेपछि त्यो पोखरीको नाम चेन्ज भएछ क्या, शीतल पोखरी भएर क्या।
शीतल पोखरी हजुर।
भनेपछि त्यहाँका दलितहरूले त्यहाँका विशेष गरेर दमाईहरूको गाउँको बिचमा पोखरी पर्छ होइन। अहिले शीतल पोखरी भन्दाखेरि उहाँ आत्मसम्मान गरे जस्तो गर्नुहुन्छ होइन, दमाई पोखरी भन्दाखेरि कता कता हिचकिचाट गरे जस्तो गर्नुहुन्छ, त्यो एउटा खालको आत्मसम्मान पनि बोध गर्न नसकेर हो कि?
जस्तो त्यहाँ दमाई मैले हजुर यस्तो छ, त्यहाँ के छ भने दमाई भन्न साथ त्यो पोखरीको नाम दमाईसँग जोडिँदाखेरि समाज त्यस्तो छ र न त्यहाँ अपहेलित त भयो। यदि बुझेको भएदेखि त मेरो त्यहाँ मेरो वंशजको चाहिँ अथवा मेरो जातको चाहिँ त्यहाँ वर्चस्व रहेछ, चाहिँ त्यहाँ उसले योगदान गरेको रहेछ र मात्रै त्यो पोखरी चाहिँ को नामाकरण भयो होइन, यसलाई संरक्षण गरेर राखिदिनुपर्छ भन्ने हुन्थ्यो। जस्तो हामीहरू जस्तो व्यक्ति त्यहाँ भइदिया भए होइन, मेरो चाहिँ पुर्खाहरूले चाहिँ यहाँ चाहिँ पोखरी बनाउनु चाहिँ ठुलो योगदान गर्नुभएको रहेछ भनेर अझ त्यस्ता जसले बनाएको थियो उसको चाहिँ स्ट्याचु राखेर होइन त्यो पोखरीको नजिक अझ उसको चाहिँ त्यो पोखरीको भ्यालु अझ बढ्थ्यो। तर अहिले हामीलाई चाहिँ के छ भने समाजले चाहिँ त्यो दमाई कामी सार्कीलाई हेपिराखेका हुँदा यो हेपिने उनै शब्द किन राख्नु पर्यो भनेर उहाँले चाहिँ त्यसरी चाहिँ शीतल निवास अथवा शीतल चाहिँ पोखरी भनेर चाहिँ राख्नुभयो होइन। त्यो भएको त्यस कारण चाहिँ हामी चाहिँ हरेक व्यक्तिहरू शैक्षिक रूपमा चाहिँ आर्थिक रूपमा सामाजिक रूपमा होइन अनि त्यसपछि राजनीतिक रूपमा पनि ऊ माथि आयो भनेदेखि उसलाई चाहिँ त्यस्तो चाहिँ अपहेलित ऊ हुँदैन। जस्तो मलाई चाहिँ भन्नुहुन्छ भने म सीताराम घले परियार भनेर बकैदा साथ भन्छु, म दमाई समुदायको व्यक्ति हुँ भने म बकैदा साथ भन्छु, किनभने म आफूलाई यसमै रमाउन चाहन्छु। किन यो हुन त अब यो उसमा चाहिँ हामी अहिले चाहिँ जुन जति पनि चाहिँ अब यो दलित भन्ने, जनजाति भन्ने होइन, आर्य खस भन्ने होइन लगायतको जति पनि छन् नि, जस्तो मलाई भन्नुहुन्छ भने म बायोलोजिकल रूपमा चाहिँ मान्छे चाहिँ एउटै हो भन्ने मलाई आफूलाई लाग्छ होइन। मलाई खानाको जस्तो भोक लाग्छ त्यस्तै गैर दलितलाई पनि लाग्छ। मलाई जे जे इच्छा आकाङ्क्षाहरू हुन्छन्, मलाई राम्रो हेर्न मन लाग्ला, मलाई राम्रो खान मन लाग्ला होइन, राम्रा न्युजहरू सुन्न मन लाग्ला, यो त गैर दलितलाई नै हुन्छ, दलितलाई नै हुन्छ। त्यस कारण हामीले चाहिँ बायोलोजिकल रूपमा चाहिँ हामीलाई जे जे निड्स छ नि त्यो त सबैले प्राप्त गर्नुपर्छ। त्यस कारण यो दलित हो, यो चाहिँ यो गैर दलित हो अथवा यो जनजाति हो भनेर चाहिँ छुट्याउनु पर्ने अवस्था चाहिँ मैले देख्दिनँ। सबैलाई राज्यले एउटा पोलिसी बनाएर एक ढङ्गले चाहिँ अगाडि बढाइदिने भने यो समस्या त धेरै चाहिँ हुन्छ। जस्तो अहिले चाहिँ दलित भने गैर दलित भने यो खालि चाहिँ उनीहरूको बिचमा विभेद ल्याउने र चाहिँ सङ्घर्ष गराइदिने, थोरै आरक्षण दिने, आरक्षणको कोटामा पनि फेरि सबै जसले पहिला पाएको थियो त्यही अगाडि बढ्दै जाने, अरूको त हालत त जस्ता तस्तै रहेको छ। त्यसकारण राष्ट्रले एउटा पोलिसी बनाइदिने भनेदेखि सबैलाई गरिबीको रेखामुनि परेका जनतालाई सबैलाई यो है भने एउटा पोलिसी बनाइदियो भने त त्यहाँ के दलित के गैर दलित होइन, के चाहिँ अब जनजाति सबैको अवस्था माथि हुन्छ नि त। त्यस कारण चाहिँ हामी चाहिँ अहिले राष्ट्र धेरै पछाडि परिराखेको छ, यसको लागि चाहिँ हामी सबै एकजुट भएर लाग्यौँ भने देशको आर्थिक समृद्धि पनि हुन्छ। अनि एउटा कुरो के छ भने हामी अशिक्षित त छँदैछौँ, त्यसमा पनि हामी बेरोजगारी छौँ। बेरोजगार भएपछि एउटाले अर्को कुरो काट्दै बस्ने हुन्छ। जब मान्छे चाहिँ रोजगार हुन्छ नि उसलाई आफ्नै कामको उसमा चाहिँ ध्यान हुन्छ, त्यस कारण कसैको कुरा काट्ने अवस्था नै हुँदैन। अनि उसको चाहिँ क्यापेसिटी अनुसार काम गरिरहेको हुन्छ। अनि को दलित को गैर दलित भन्ने त्यहाँ प्रश्नै उठ्दै उठ्दैन, उसको क्यापेसिटीमा भर पर्छ कि। अहिले तपाईँले देखिराख्नु भएको छ धेरै चाहिँ इन्जिनियरहरू उत्पादन भइरहेका छन्, डक्टरहरू उत्पादन भइरहेका छन्, उनीहरू आफ्नो काममा चाहिँ व्यस्त भइरहेका छन्। उनलाई के दलित के गैर दलित होइन, उसको त पेसा हो, पेसामा ऊ चाहिँ संलग्न भइरहेको छ होइन। त्यस कारण हामीले आगामी दिनमा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ हामीले अगाडि बढाइदियौँ भने त्यो कुनै समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
हुन त हेर्नुहोस्, अब अहिले हुन त पश्चिमतिर तपाईँ तनहुँको हुनुहुन्छ होइन, पश्चिमतिर खास गरेर दमाईले बजाउने बाजा मगरले बजाउँछन् होइन, गुरुङहरूले बजाउँछन् होइन, यो आफ्नै ठाउँमा आफ्नै मौलिकता छ होइन।
हजुर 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 छ,
त्यो पेसा गर्ने कुराले सानो र ठुलो भन्ने कुरा हुँदैन होला।
हुँदैन। हजुर
कुनै बेलामा एउटा त्यो खालको विभेद सिर्जना गरियो समाजमा होइन, त्यो गलत थियो भन्ने कुरा त अहिले पुष्टि नै भइसक्यो।
हो हजुर पुष्टि भइसकेको छ। हजुर
तर हामीले अहिले धेरै राजनीतिक परिवर्तनहरू गऱ्यौँ होइन, पञ्चायत फाल्यौँ, राणा फाल्यौँ, पञ्चायत फाल्यौँ होइन, बहुदल के अरे प्रजा पञ्चायत फाल्यौँ, यी सबै कुरा गर्दा त अहिले हामी गणतन्त्रमा आइपुग्दा पनि फेरि अहिले जातीय विभेद छ है, जातीय रूपमा हेरेर जातीय विभेद चाहिँ समाजमा विद्यमान छ है भनिरहँदाखेरि कता कता अघि नै मैले भने यो लज्जाबोध हुने कुरा हो।
हजुर हजुर हजुर
तर के छ अब तपाईँहरू आयोगले के गरिराख्नु भएको छ, खास गरेर कस्तो देखिन्छ यो जातीय विभेद, जातीय रूपमा हुने विभेद का घटनाहरू होइन विगतको तुलनामा बढेका छन् या घट्यो होला है? अब त
यस्तो छ, जस्तो विगतको तुलनामा चाहिँ अहिले चाहिँ बढेको देखिन्छ। किन देखिन्छ भन्दाखेरि विगतमा चाहिँ यस्ता घटनाहरू चाहिँ बाहिर आउँथेनन्, अनि त्यसपछि चाहिँ बाहिर नआइसकेपछि त्यो घटनै हराइन्छ कि भन्ने जस्तो हुन्थ्यो। तर अहिले चाहिँ के छ भनेदेखि चाहिँ राष्ट्रिय दलित आयोग त्यसमा चाहिँ एकदम सक्रिय भएर लागिरहेको छ। जातीय विभेदका चाहिँ जति पनि घटनाहरू हुन्छन् होइन, त्यो सूचना आउन साथ हामीले सार्वजनिक मिडिया अथवा चाहिँ हाम्रो इमेल, हाम्रो फ्याक्स मार्फत चाहिँ जति पनि घटनाहरू हामीसँग आउँछन्, हामी तुरुन्तै त्यहाँ चाहिँ तुरुन्तै त्यहाँको चाहिँ सुरक्षा निकायलाई चाहिँ प्रमुखलाई चाहिँ जिल्लाको सुरक्षा प्रमुखलाई फोन गर्नुपर्ने हो कि अथवा चाहिँ त्यहाँ सिडिओ साहबलाई फोन गर्नुपर्ने हो कि होइन, त्यो हामी तुरुन्त गरिहाल्छौँ र घटनाको स्थिति के छ सबै बुझ्छौँ। र हामी कतिपय चाहिँ त्यो इस्यु चाहिँ त्यसको ग्राभिटी हेरेर चाहिँ हामी चाहिँ प्रत्यक्ष रूपमा हामी त्यहीँ पनि स्थलगत निरीक्षण पनि जान्छौँ,
भनेपछि तपाईँहरूले तत्काल एक्सनको कुराहरू पनि गर्नुहुने भयो होइन, मोनिटरिङ कुराहरू हो।
गर्छौँ। हजुर, त्यो हामी चाहिँ मोनिटरिङ गर्छौँ। हजुर
अहिले पनि तपाईँहरू कहिलेकाहीँ हामी सुन्छौँ, कहिलेकाहीँ मिडियामा आउँछ होइन, घर भाडामा पनि दिँदैनन् दलितहरूलाई होइन, अहिले पनि पानी छुन दिँदैनन् दलितहरूलाई, अहिले पनि खाना खाँदाखेरि सँगै बस्न दिँदैनन् दलितहरूलाई होइन।
हजुर, हो हो, हजुर हजुर।
सामान्यत यो हाम्रो समाजको बुझाइमा किन चेन्ज हुन सकेन भन्नुहोस् त? यति धेरै राजनीतिक परिवर्तनहरू भए,
यो अब यस्तो छ हेर्नुहोस्, यो राजनीति परिवर्तन त भएको छ होइन। यो एउटा त हाम्रो चाहिँ जुन हामी देशबाट चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ 238 वर्षसम्म चाहिँ जरो गाडेर बसेको एउटा राजतन्त्रलाई हामीले फाल्यौँ होइन। तर त्यो फालिसकेपछि पनि हामीसँग चाहिँ भएको जो अहिले चाहिँ नेताहरू हुनुहुन्छ उहाँहरू आफू त परिवर्तनशील हुनुहुन्छ होला, तर त्यो जुन चाहिँ पुरानो मानसिकता छ नि, त्यो मानसिकता उहाँहरूबाट पनि जान सकेका छैन होइन। जस्तो यदि चाहिँ त्यो मानसिकता गएको भए त अहिले चाहिँ संविधानमा चाहिँ अब समानुपातिक समावेशी भन्ने कुरो लेखिया छ, तर खोइ त राजनीतिक पार्टीहरूले चाहिँ आफ्नो पार्टीबाट चाहिँ दलितहरूको लागि चाहिँ त्यहाँ चाहिँ मन्त्रीमण्डल क्याबिनेटमा चाहिँ लगेको त्यस्तो छैन, व्यवहार त देखिएन।
व्यवहार त देखिएन है।
त्यसकारण हामी चाहिँ संविधानको प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य हो, हाम्रो उद्देश्य हो होइन। र संविधानको कार्यान्वयन गर्दाखेरि हरेक क्षेत्रमा चाहिँ दलितको जुन 13 पोइन्ट समथिङ होइन 2% चाहिँ जुन जनता छन् होइन, त्यो रेसियोमा चाहिँ हरेक राज्यको हरेक निकायमा चाहिँ समावेशी प्रतिनिधित्व हुनुपर्छ, समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ भन्ने जुन संविधानको मर्म र भावना हो, त्यो अनुसार हामीले पनि चाहिँ त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ आवाज हो।
तर अहिले जुन संविधानको हामीले प्रसङ्ग कोट्याइरहँदाखेरि संविधानले खास गरेर होइन समावेशी समानुपातिक चाहिँ सिद्धान्तलाई सामान्यत होइन स्वीकारेको देखिन्छ।
हजुर हजुर,
तर तपाईँले अघि भनिसक्नुभयो खास गरेर व्यवहारमा त्यो कुरो झल्किँदैन होइन।
झल्किँदैन। हजुर
विगतमा पनि हामीले धेरै अभ्यासहरू गऱ्यौँ, धेरै आयोगहरू बने, धेरै समितिहरू बने, ती समितिहरूमा ती आयोगहरूमा इभन क्याबिनेटमा त अब देखिएकै छ होइन।
हजुर हजुर, देखिएन। हजुर,
ठाउँ ठाउँमा नियुक्ति गर्ने बेलामा, मनोनयन गर्ने बेलामा चाहिँ होइन राज्य जहिले नै चुक्छ होइन, लेखेर मात्रै हुँदो रहेछ र सामान्यतः मानसिकता नै चेन्ज हुनुपर्ने रहेछ भन्ने कुरा यसले पुष्ट्याइ गर्छ नि है।
हो हो, मानसिकता चेन्ज हुनु। हजुर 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 हजुर।
तर त्यसका लागि खास गरेर दलितमा मात्रै नभएर अब जो जसले आफ्नो अधिकारको कुरा गरे, दलित, जनजाति, महिला, मुस्लिम, मधेसी, अल्पसङ्ख्यक, पछाडि परेको क्षेत्र होइन, वर्ग अनि लिङ्गको कुराहरू छ नि, उहाँहरूको आवाज चाहिँ वास्तवमा साँच्चै तेजिलो बन्न नसकेको हो क्या है?
तेजिलो बन्न भन्दाखेरि जस्तो हामीलाई, म आफूलाई चाहिँ के लाग्छ भन्दाखेरि यो देशमा हामी पछाडि परेका छौँ नि, जस्तो आज यो देशमा चाहिँ टायर बालेर मात्रै सरकारको ध्यान आकर्षण हुने होइन, जुलुस आमसभा गरेर प्रहरीको कुटै खाएर मात्रै सरकारको ध्यान आकर्षण हुने, यो नै गलत चिन्तन भयो कि टायर बाल्दाखेरि त्यहाँ कार्बन उत्सर्जन कति उत्पादन भइरहेको छ, त्यसले मान्छेको चाहिँ स्वास्थ्यमा कति प्रभाव पारिरहेको छ, कसले खोइ कसले हेरेको होइन। त्यस कारण चाहिँ जब चाहिँ ती मागहरू आउँछन् नि, ती मागहरू चाहिँ राज्यले एड्रेस गरिदिनुपर्छ। सकिँदैन भने सकिँदैन भन्न सक्नुपर्छ होइन। तर जो जेन्युन मागहरू छन् त्यो त पुरा गरिदिनु पर्यो नि त। जस संविधानका जुन जति चाहिँ व्यवस्था भएका छन् ती कुराहरू त चाहिँ राज्य सरकारले चाहिँ त्यो त फुलफिल गर्नु पर्यो नि त। त्यसको लागि चाहिँ राजनीतिक पार्टीका नेताहरू आज उहाँले नै चाहिँ उहाँकै नेतृत्वमा चाहिँ सङ्घर्ष नभएको भए आज हामी चाहिँ अहिले गणतान्त्रिक नेपाल भनेर भन्न सक्ने अवस्थै थिएन। त्यस कारण जसरी हिजो चाहिँ आन्दोलनमा चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ भूमिका खेल्नुभयो र राष्ट्रमा चाहिँ एउटा चाहिँ भनौँ न गणतन्त्र चाहिँ ल्याउन सफल हुनुभयो, नयाँ संविधान बनाउन सफल हुनुभयो, त्यस्तै जो आज चाहिँ हजारौँ वर्षदेखि चाहिँ पछाडि परेका चाहिँ दलित समुदायहरू छन् तिनका आर्थिक अवस्था कसरी माथि ल्याउने, आर्थिक अवस्था आफ्नो ठाउँमा होला, तर त्योभन्दा पनि मान्छे मान्छेको बिच छोइन्छ। अहिले यहाँले भन्नुभयो धारकमै चाहिँ फरक छ होइन, अथवा चाहिँ बस्नलाई एउटा कोठा पाइँदैन, उसले भाडा तिरिरहेको हुन्छ होइन, तर कोठा पाउँदैन, त्यही चाहिँ दलित भन्न साथ चाहिँ उसलाई कोठा छैन भनिदिने ती समस्या अहिले पनि छन्। यसको मतलब के हो भनेदेखि जनतामा अझै पनि त्यो पुरानो संस्कार हटेर गइसकेका छैन होइन। अहिले पनि जातीय विभेद, अन्तर्जातीय विवाहका चाहिँ कैयौँ घटनाहरू छन् होइन।
यो विभेदहरू हटाउन नि मैले अघि भने संविधानमा लेखिन्छन् होइन, ऐनमा बन्छ, ऐन बन्छ, कानुन बन्छ, नीति नियम सारा कुरो बन्छ, तर कार्यान्वयन हुने फेजमा फितलो देखिन्छ।
हजुर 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 हजुर, फितलो देखिन्छ।
त्यो तपाईँहरू के मोनिटरिङ गर्ने ठाउँमा, अधिकार माग्ने ठाउँमा बसिरहनु भएको मान्छेहरूको पनि, व्यक्तिहरूको पनि, संस्थाहरूको पनि यसमा ठुलो रोल होला कि त्यो लागू गराउनको लागि, कार्यान्वयन गराउनको लागि, होइन?
हजुर, हजुर हजुर हो हजुर।
यो चाहिँ अलिकति बढी डोनरमुखी मात्रै भयो कि भन्ने पनि कता कता आरोप छ क्या। डोनरले पैसा दियो भने त्यो कुरा बढी हाइलाइट गर्ने, त्यो कुरा बढी लागू गर्न खोज्ने, अधिकारको कुरा उ गर्ने, तर डोनरले सपोर्ट नगर्दाखेरि चाहिँ त्यो कुराहरू व्यवस्था गर्ने होइन चलन तपाईँहरूमा पनि बढी होला भन्ने, बढी छ भन्ने पनि आरोप छ क्या।
होइन, त्यस्तो डोनरै भन्ने त त्यस्तो भएन होइन, तर हामी डोनर पनि आफ्नो पक्ष होला, आफ्नो चाहिँ एउटा चाहिँ पार्ट होला होइन, त्यो बेला पनि मैले नकारात्मक ढङ्गले चाहिँ हेर्न चाहन्न होइन। तर चाहिँ के छ भनेदेखि चाहिँ धेरै कुराहरू चाहिँ हामी आफै नेपालीहरूले चाहिँ गर्नुपर्ने कामहरू छन् होइन। त्यस कारण चाहिँ हामीले चाहिँ प्रत्येक विषय वस्तुको गाम्भीर्यता के छ होइन। जस्तो अहिले चाहिँ टचेबल र अनटचेबल हेर्नुहोस् न, कति कति डिफ्रेन्ट के, मान्छे पनि छुत र अछुत हुन्छ। कस्तो मानसिकता लिएर बसेका रहेछौँ त हामी होइन। हाम्रो देशको कल्चर कस्तो रहेछ त, हाम्रो देशको धर्म कस्तो रहेछ, हाम्रो देशको संस्कृति कस्तो रहेछ त होइन। त्यस कारण चाहिँ यी गलत संस्कृति, गलत परम्पराहरू हामीले बिस्तारै छोड्दै जानु पऱ्यो क्या। बिस्तारै भन्दा नि कतिपय कुराहरू चाहिँ जस्तो दलितहरूलाई चाहिँ म भन्न चाहन्छु, दलितको आर्थिक अवस्था एकदम चाहिँ तल पऱ्यो होइन। तिनका लागि चाहिँ अब चाहिँ बजेटहरू आउँछन्, प्रत्येक वर्ष चाहिँ नयाँ बजेट आउँछ होइन, नयाँ कुरो त आउँदै आउँदैन। जसरी एउटा चाहिँ इनारमा परेको व्यक्तिलाई चाहिँ त्यो डोरी लाएर तानेर हुँदा उनीलाई क्रेन लाएरै तान्नुपर्छ के हो। त्यस्तै यो गरिबीको रेखामुनि परेका सम्पूर्ण जनतालाई उनको लागि चाहिँ आर्थिक अवस्था माथि ल्याउनु चाहिँ के हो त पोलिसी होइन। म त भन्न चाहन्छु प्रत्येक चाहिँ महिलाहरू आज जो घरमा बसिरहनु भएको छ, बरु धुप बाटेर बसुन् होइन, चक्लेट पोको पारेर बसुन्, तर उनले उद्यमशील हुनु पऱ्यो र उनले चाहिँ कमसेकम महिनामा 2000 3000 रुपियाँ चाहिँ ट्याक्स तिरोस् के राज्यलाई।
उद्यमशील चाहिँ हुनु पऱ्यो कमसेकम होइन।
त्यो भयो भने बल्ल महिलाले नि काम पाउँछन्, हरेक घर घरमा चाहिँ रोजगारको अवस्था हुनसक्छ होइन। अहिले हजुर हजुर हजुर
यहाँ एउटा भन्ने गरिन्छ कि तपाईँले भनिरहँदाखेरि मलाई ठ्याक्कै याद भयो कि खास गरेर समावेशी हुनु पर्यो, समानुपातिक ढङ्गले मान्छेको प्रतिनिधित्व गराउनु पर्यो भन्ने कुराहरू उठिरहँदाखेरि भन्ने गरिन्छ। पढ्ने बेला पढ्दैनन् होइन, पढ्ने बेला कुच्चा खेलेर बस्छ, अनि त्यहाँबाट अहिले चाहिँ यहाँनिर अधिकार मागेर हुन्छ भन्ने चलन पनि छ क्या।
अब म यो
सामान्यतः पढ्ने वातावरण नै वास्तवमा बनाउन त राज्यको पहिलो दायित्व होला है।
अब यता सुन्नुहोस्, म यही विषयमा भन्छु फेरि। जस्तो अहिले चाहिँ तराईमा यहाँले देख्नु भएको छ कि तराईमा एउटा चाहिँ इनारबाट पानी जो सार्वजनिक स्तरमा चाहिँ इनार बनाइएको छ, त्यो इनार पनि जीविसले बनाइदिएको छ, तर त्यहाँ दलितले चाहिँ पानी भर्न जान नहुने यस्तो अवस्था। अहिले तराईमा यहाँले सुनिराख्नु भएको छ घटना कि तराईमा चाहिँ दलितका विद्यार्थीहरू बाहिर चौरमा पढाउने र अरूलाई चाहिँ कक्षा कोठामा पढाउने होइन, त्यस्तो अवस्था। त्यहीँको हेडमास्टर अब त्यहाँको मास्टरको चिन्तन नै त्यस्तो छ, त्यहाँको समुदायको चिन्तन नै त्यस्तो छ होइन। अनि त्यसपछि अहिले भर्खर चाहिँ माविमा नाम निकालेर आएको विद्या एउटा चाहिँ मावि टिचर, उसले चाहिँ दलित भएकै कारण चाहिँ कोठा पाएको छैन, त्यहाँ हाजिर गराइएको छैन होइन पूर्वको उसमा। अनि त्यस्तै अहिले भर्खर चाहिँ कैलालीको धनगढीमा एउटा चाहिँ बिनी, एउटा चाहिँ शिक्षक वीरबहादुर नेपाली भन्ने चाहिँ कालो मोसो दलिएको छ हेर्नुहोस् होइन। यस्तो यस्तो घटना, यस्तो शिक्षित व्यक्तिहरू चाहिँ यसरी चाहिँ पिर मर्का अथवा यस्तो विभेदमा परेका छन् भनेदेखि अर्को के कुरा गर्ने, जो निरक्षर छन् तिनका लागि के कुरा गर्ने। त्यस कारण चाहिँ हामी चाहिँ यो देशको राज्य सरकार चाहिँ त्यहाँ चाहिँ कटिबद्ध हुनु पऱ्यो कि यो वर्गको चाहिँ हक अधिकारको लागि म चाहिँ यो गर्छु है भनेर चाहिँ त्यो किसिमको चाहिँ मानसिकता लिएर, त्यो किसिमको चिन्तन लिएर, त्यो किसिमको चाहिँ धारणा लिएर हिँड्नु पऱ्यो। त्यसलाई इम्प्लिमेन्ट गर्ने जुन चाहिँ कार्यान्वयन गर्ने ठाउँ छ त्यसलाई चाहिँ कडाइका साथ निर्देशन दिनु पर्यो। जातीय विभेदका घटनाहरू हुन्छन्, सुरुमा प्रहरीले चाहिँ त्यहाँ एफआइआर दर्ता गर्नै मान्दैन। अनि पीडितलाई पनि के हुन्छ भने मैले त्यहाँ गएर मैले न्याय पाउन्न भनेदेखि म किन जाने त्यहाँ, मेरो समय समय लस, म त्यहाँ मुद्दा लड्न चाहिँ पैसा छैन मसँग भनेदेखि भनेर चाहिँ ऊ चाहिँ सधैँ चाहिँ पीडाकै अवस्था, पीडै सहेर चाहिँ बस्नुपर्ने अवस्था देखिएको छ होइन। अन्तर्जातीय विवाहको घटनाहरू यहाँले हेर्नुहोस् होइन, अहिले पनि कतिपय संविधान सभाकै मान्य सदस्यहरू नै त्यो पीडामा हुनुहुन्छ। अहिले अन्तर्जातीय विवाह गर्ने जो द्वन्द्वकालमा चाहिँ कमरेड प्रतीक भन्ने, कमरेड होइन आकाश भन्ने के भन्ने गर्दै हिँड्नुभयो, अनि विवाह भयो, पुरो कम्ब्याट ड्रेसमा हिँड्नुभएको थियो, को त्यहाँ ठुलो को सानो त्यस्तो कुनै विभेद थिएन। तर जब शान्तिवार्तामा आइसकेपछि होइन एउटा लोकतन्त्रमा चाहिँ उसमा प्रवेश गरिसकेपछि अहिले उहाँहरू घर जानै पाउनु भएको छैन ती महिलाहरू होइन, त्यस्तो पीडित अवस्था छ। अहिले यहीँ तपाईँ चितवनको चाहिँ सौरा माडीका लगायतका चाहिँ त्यहाँका दिदीबहिनीहरू कैयौँ चाहिँ अब चाहिँ उहाँहरूले चाहिँ जन्माएको बच्चाको बाउको हो थाहा पत्तै छैन। वादी समुदाय हेर्न जानुमा त्यस्तै छ होइन। त्यस कारण विकराल परिस्थिति, जता जता हेऱ्यो त्यतै विकराल छ।
होइन, यो विकराल परिस्थिति छ है। साँच्चै भन्ने हो भने तपाईँले अघि भन्नुभयो नि, हेर्नुहोस्, छुने र नछुने तपाईँ र ममा के फरक छ?
हजुर, के फरक छ? हो
तपाईँसँग नि नाक छ, तपाईँसँग नि मुख छ, तपाईँसँग आँखा छ, मसँग नि उही नै छ है।
एकदम हजुर हजुर
सामान्यतः एउटा पेसागत हिसाबले विभेद गरियो पहिला भन्ने कुरा होला, एउटा धार्मिक हिसाबले विभेद गरियो भन्ने कुरा होला, सामान्यतः हाम्रो समाजमा कामीले बनाएको हतियार हाम्रो सबै ठाउँमा गएर अझ हाम्रो कुल पूजा गर्ने ठाउँमा लगेर चढाइन्छ है।
हजुर हजुर हजुर।
अझ दमाईले लगाएको लुगा लाएर म टाट फड्का होइन फड्का साथ हिँड्छु, सार्कीले लगाएको जुत्ता टल्काएर हिँड्छु, तर उनीहरूमाथि नै विभेद हुन्छ, उहाँहरूमाथि नै विभेद हुन्छ होइन।
हामीले श्रमको मूल्य जुन छ नि त्यो श्रम गर्ने चाहिँ हेयको दृष्टिले हेरियो कि अहिले तपाईँ चाहिँ सडकमा चाहिँ
हो, तपाईँहरूले बनाएको तपाईँहरूको श्रम, तपाईँहरूको पेसाले चाहिँ म इज्जतिलो हुने होइन, मेरो टाटफाट एउटा खालको समाजमा प्रतिष्ठा बढ्ने, अनि तपाईँहरूप्रति नै हेर्ने दृष्टिकोण चाहिँ त्यो होइन, त्यो परिवर्तन हुन जरुरी छ भन्ने कुरा तपाईँको मुख्य सन्देश होला है।
हजुर, यो हामी चाहिँ जस्तो दलित र महिलाको, दलितको चाहिँ छुवाछुत र भेदभाव हो होइन, महिलामा पनि त्यस्तै भेदभाव छ कि जस्तो हाम्रो आफ्नै आमा भनौँ न, हाम्रो आफ्नो आमा चाहिँ पहिला चाहिँ बा आमाको निगरानीमा हुनुभयो हो, अनि बिहे गरेर जानुभयो श्रीमानको निगरानीमा हुनुभयो, अनि अलिक बुढाबुढी हुनुहुन्छ नि छोराछोरीको निगरानीमा, त्यो मतलब चाहिँ त्यो त्यहाँ विभेद भइरहेको छ कि। जस्तो हामीलाई चाहिँ एउटा आमाले चाहिँ दिशा पिसाब चाहिँ हामी बच्चामा उहाँले चाहिँ आफ्नो चाहिँ त्यो आफ्नो फरियामा आफ्नो धोतीमा लपेटेर हामीलाई कति माया गरेर राखिदिनु भयो होइन। आज त्यही आमालाई चाहिँ अवहेलना गर्ने अवस्था भइरहेको छ। म एउटा प्रत्यक्ष उदाहरण दिन चाहन्छु कि एउटा विधवा महिलाको आरोपमा चाहिँ हाम्रो सम्माननीय राष्ट्रपति चाहिँ जानकी मन्दिरमा जाँदाखेरि त्यत्रो विभेद भयो हेर्नुहोस् है, ती हाम्रो आमा होइनन् भन्नुहोस् त। त्यही भएर हाम्रो संस्कारमै चाहिँ परिवर्तन गर्नुपर्ने छ कि हामीले हाम्रो मानसिकतामै चाहिँ परिवर्तन गर्नुपर्ने छ। त्यस कारण चाहिँ हामीले चाहिँ चाहे ती दलित हुन् चाहे ती महिला हुन्, तिनलाई अबको नयाँ अब 21औं शताब्दी अहिले यहाँले भनिसक्नुभयो कि एउटा ग्लोबल भिलेज होइन, हामी सबै मानव मानव एउटै हौँ, एउटै छातामुनि छौँ होइन भने जस्तो यस्तो चाहिँ अवस्थामा पनि हामी आज छुत अछुत, यो फलाना जात यो ढिस्काना जात होइन भनेर हामी आफआफ्नो पनि विभेद गरिरहेका छौँ कि त्यस कारण चाहिँ हामी आगामी दिनमा उसको क्षमता, कार्यदक्षता, उसको लगनशीलता, उसको योग्यताको आधारमा चाहिँ उसलाई काम दिनुपर्छ, त्यसलाई काम अनुसारको माम दिनुपर्छ, त्यस अनुसारको दाम दिनुपर्छ होइन, भने मात्रै हामी चाहिँ यो देश माथि उठ्न सक्छ। र त्यति मात्रै होइन, त्यो प्रत्येक व्यक्तिले मैले राष्ट्रको लागि के दिने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो, मैले के लिने राष्ट्रबाट के लिने होइन कि मैले राष्ट्रको लागि के दिने भन्ने मानसिकता हरेक नेपालीमा हुनुपर्छ।
जस्तो अब हामी कार्यक्रमको करिब करिब अन्तिममा छौँ।
हजुर,
अब नेपालमा खासै साँच्चै नै अहिले पनि जातीय विभेद छ भन्ने कुराहरू यहाँले प्रश्न भनिसक्नु भएको छ।
एकदम छ।
अलिकति चेतनाका कारणले गर्दाखेरि पनि त्यो खालको होइन उजुरीहरू आउने, त्यो खालको बाहिर आउने काम पनि भइरहेछ। अब के लाग्छ अब यो साँच्चै विभेद अन्त गर्नको लागि नि टु the point भन्दाखेरि अब के के गर्यो भने यो जातीय विभेद चाहिँ वास्तवमा नेपालमा साँच्चै नै उन्मूलन हुन्छ?
अब कानुन बनाएरै भनौँ भने कानुन छँदैछ होइन, तर चाहिँ यसमा चाहिँ के छ भने शैक्षिक रूपमा चाहिँ हरेक मान्छेहरूलाई चाहिँ माथि उठाइदिनुपर्छ। जब शिक्षा प्राप्त गर्छ नि मान्छेले, अनि शिक्षा प्राप्त गरिसकेपछि उसले चाहिँ वास्तवमा चाहिँ जातभात भन्ने केही पनि होइन रहेछ भन्ने कुरो उसले चाहिँ सम्झिन्छ। जस्तो तपाईँ हामी आज चाहिँ शिक्षित नभइदिए भए तपाईँ पनि इन्डियातिर कता हुनुहुन्थ्यो होला, म पनि कता गाउँघरतिर के आफ्नै पेसा काम गरेर बस्थेँ होला। आज म शिक्षित भएको थिएन, आज तपाईँ हामी यो टेलिभिजनमा आएर प्रत्यक्ष रूपमा कुराकानी गर्न सकिया छ, आफ्नो धारणाहरू राख्न सकिया छ, आफ्नो धारणाहरू व्यक्त गर्न सकिया छ होइन। यो के कारणले भयो भने हामी शिक्षाले नै गर्दा यस्तो बनाइदियो नि त। आज धनी त कति छन् कति होइन, अरबौँ रुपियाँ धन सम्पत्ति भएको मान्छे छन् नि त होइन, तर ती मान्छेले त यो अवसर त्यतिमिति पाउँदैन होइन। त्यस कारण शिक्षा नै ठुलो कुरो हो भनेर चाहिँ हामीले शिक्षालाई नै चाहिँ म बढी महत्त्व दिएर प्रत्येक नेपाली जनताले चाहिँ शिक्षाको उज्यालो घामबाट चाहिँ वञ्चित हुन नपरोस् भन्ने खालको पोलिसी बनायो भने अनि बल्ल चाहिँ यो देशमा चाहिँ अबका चाहिँ 5-10 वर्षमा चाहिँ यो जातीय छुवाछुत चाहिँ हुँदैन भन्ने लाग्छ। र मलाई पनि फेरि चाहिँ यो दलित भन्ने चाहिँ एउटा अवस्था हो, यो जात होइन, यसरी बुझ्नुपर्छ। जसरी एउटा अपङ्गता भएका व्यक्तिलाई एउटा चाहिँ भनौँ न, अब हामी पहिले चाहिँ जात त थिएन नि त, जात थिएन, पछि चाहिँ यो जातको चाहिँ वर्गीकरण गरियो होइन, त्यो मनुस्मृतिबाट भयो होला अथवा जयस्थिति मल्लले आफ्नो चाहिँ होइन तत्कालीन अवस्थाको चाहिँ राज्य सञ्चालन गर्न बनायो होला होइन, तर तिनीहरूले चाहिँ त्यो गल्ती गरे भन्दैमा अब हामीले चाहिँ त्यो गल्ती गर्नु भएन होइन। त्यस कारण चाहिँ हामी भन्न चाहन्छौँ कि जसरी एउटा चाहिँ मान्छे सबल मान्छे बिचमा उसको चाहिँ हिँड्दा हिँड्दै अथवा एक्सिडेन्ट भएर चाहिँ खुट्टा भाँचियो, खुट्टा भाँचिसकेपछि उसलाई बैशाखीको आवश्यकता पर्छ, अनि बैशाखी आवश्यकता परेपछि उसको अब उसको खुट्टा प्लास्टर गरेर ऊ चाहिँ 2-3 महिनामा उसको ठिक हुन्छ, त्यसपछि ठिक भइसकेपछि उसलाई फेरि बैशाखी लाऊ भनेपछि उसले लिन्छ र त्यो बैशाखी, त्यही बैशाखी उसलाई चाहिँ घाँडो हुन्छ। त्यस कारण हामी यो दलित जुन शब्द छ, जुन दलित चाहिँ एउटा चाहिँ अवस्था छ, यसलाई पनि हामी चाहिँ कमसेकम 10 वर्षमा चाहिँ हामी यो गर्छौँ है, यी सबै जनताको चाहिँ आर्थिक अवस्था माथि उठाउने, शैक्षिक अवस्था माथि उठाउने, राजनीतिक अवस्था माथि उठाउने भनेर चाहिँ लागियो भनेदेखि हामी त्यो बेला चाहिँ दलितै हौँ भनेर हिँड्नुपर्ने अवस्था पनि हुँदैन।
हस्, यहाँले समय दिनुभयो। आज अन्तर्राष्ट्रिय होइन जातीय विभेद उन्मूलन दिवस हामी मनाइरहेका छौँ।
जातीय विभेद
यो सन्दर्भमा हामीले कुराकानी गरौँ। यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि, बीबीसी यो च्यानल, एबीसी च्यानललाई पनि म मेरो तर्फबाट र राष्ट्रिय दलित आयोगको तर्फबाट र अहिले जुन मार्च 21 मनाइँदैछ त्यसको चाहिँ कार्यदल बनेको छ, त्यसको संयोजक पनि म हुँ र त्यो कार्यदलको संयोजकको हैसियतले पनि म यो एबीसी च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अन्तर्राष्ट्रिय जातीय उन्मूलन दिवसका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय दलित आयोगका सदस्य सचिव सीताराम घले परियारसँग। भोलि हामी अर्को विषयवस्तुका साथ, अर्को व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।